छ यहाँ अहिले भर्खर। कतिपय साथीहरूको चोटपटक लागिसकेको छ, टाउको फुटेको छ, खुट्टा भाँचिएको छ। त्यसैले साथीहरू, तपाईहरू यो नालायक सरकारका विरुद्ध, यो नालायक शिक्षा मन्त्रीका विरुद्ध एकजुट भएर लाग्न म हार्दिक आमन्त्रण गर्दछु। हामी दिलो ज्यान दिएर लागि परेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यत्रो मानव सागर छ, यत्रो शिक्षकहरूको भिड छ। कतिपय शिक्षकहरू विद्यालयमा हुनुहुन्छ, उहाँहरू पनि अब भोलिदेखि काठमाडौँ आउनुहुन्छ। प्रहरीले एकदमै ज्यादती गरेको छ, प्रहरी हस्तक्षेप भएको छ, खुट्टा भाँचेर सडकमा अलपत्र परेर बसिरहनु भएको छ एकजना मिस। हाम्रो आन्दोलनलाई तुयाउनको लागि जुन किसिमको धरपकड र लाठी चार्ज गर्न थालेको छ, हामीले अगाडि देखिरहेका छौँ। पानीको फोहरा अगाडि छ, लाठी लिएर प्रहरीहरू सयौंको संख्यामा त्यहाँ उपस्थित छौँ।
निषेधित क्षेत्र भनेर यहाँ ब्यानर लगाइसकिएको छ।
यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो। तपाईहरू निषेधित क्षेत्र अगाडि आउनुभयो भने म फेरि भन्छु, निषेधित क्षेत्रमा कोही
निषेधित क्षेत्र।
अगाडि बढिन्छ सर, अगाडि बढिन्छ, अगाडि बढ्ने हो। हामीलाई निषेध गर्न पाइँदैन। हामी चाहिँ संसद भवन
जारी छ, जारी छ। एकजुट भएर अगाडि बढ्नु हाम्रो।
And I'm going to read out one my poem about teacher. I make you cross here to across, selling boat of education, burning myself in devotion. I know knowledge is sour, it tastes no sour, no sour for the globalization, no failure for the civilization. Acceptance for humanity, decoration for the uncultured society. So I make you variety. Impartiality is my merit, vulgarity is a demerit. My arrival in simplicity, teaching for the honesty. It goes for necessity, necessity for the nation. Regularity is my germination. I am ever here to cross you there, there to the varieties and to the creation of new societies. My grief seems unhatted upon me, getting no value that had not to be. I tell you to cross my rage, you cannot have total page. Thank you.
उहाँहरूको माग अहिले हामी एकबद्धता जनाएर तपाईँहरूको माग पुरा गरिदिन्छौँ भनेर भनिरहेको
त्यो उहाँहरूको गलत भाष्य उहाँहरूले बनाएको। त्यस्तो भएको भए हामी सबै शिक्षक महासङ्घ भनेको एउटै मात्रै संविधानमा पनि के उल्लेख छ भने शिक्षकहरूको हक हितको लागि एउटा शिक्षक महासङ्घ रहनेछ भनेर नेपालको संविधानमा स्पष्ट रूपमा लेखेको छ। त्यसैका आधारमा हामी चाहिँ कुनै पनि सङ्घ सङ्गठन नबनिकन हामी एउटा शिक्षक महासङ्घको छत्रछायाभित्रमा आन्दोलनमा उत्रिएका छौँ। यहाँ सम्पूर्ण शिक्षक अटाउनु भएको छ, सबै शिक्षक आउनुभएको छ। यहाँ कुनै पनि रूपमा चाहिँ पार्टीबाज अथवा झोलेबाज यो केही पनि भएको छैन। यसलाई हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यो स्पष्ट कुरा हो र हामी त्यसमा अडान रहेको कारणले उहाँहरूले हामीलाई चोर्न पनि सक्नुभएको छैन, आन्दोलनलाई बिथलिएको पनि छैन र हामी एकजुट भएर 12औं दिनसम्म पनि यो जनसागर उत्रिरहेको छ।
अब तपाईँहरूको आगामी दिनको आन्दोलन कसरी अगाडि बढ्छ?
हामी कस्तो छ भने हामीले हिजो पनि घेरा तोड्न र हामी मुठभेडमा उत्रिनका लागि तयार भएको हो, हामी अगाडि बढेकै हो। तर उहाँहरूले के भन्नु नेतृत्व टोलीले भने जे भए पनि आजको दिनलाई तपाईँहरू यसो नगरिदिनुहोस्, संयमता अपनाउनुहोस्, भोलिबाट पनि भएन भने तपाईँहरू उत्रिन, तपाईँहरूलाई हामी रोक्दैन भन्नुभएको हो। हामीले आज हेर्दैछौँ, अझ पनि भएन भने हामी चाहिँ मुठभेडमा उत्रिने, बरु जे जसो हुन्छ त्यही सहनको लागि हामी तयार छौँ भन्ने र यसरी नै केन्द्रीय समितिले त्यसरी यो आन्दोलनलाई अगाडि बढाउनेछ भन्ने अपेक्षा हाम्रो छ।
शिक्षक आन्दोलन विद्रोहमा परिणत हुन्छ।
त्यो त हुनै पर्ने भयो। जब नसुनेपछि के गर्नु छ, भोक लाग्यो चिच्यायो, भोक लाग्यो चिच्यायो, ओठमुख सुकिसक्यो भने अब खोसेर पनि त पानी कुरा खान पर्ने जरुरी हुन्छ। एउटा चाहिँ बच्चाले पनि त्यही गर्छ भने हामी पनि त्यस्तै गर्न तयार छौँ। र आन्दोलन फितलो भएको छैन, अलिकति लामो भइसकेपछि एक दिन दुई दिन तीन दिनको कुरा चाहिँ अलग कुरा हो, लामो भइसकेपछि अलिकति त्यसमा चाहिँ केही परिवर्तन आउने कुरा हजुरको कुरामा म सहमत छु। तर चाहिँ
तपाईँहरूको यो जुन छ नि, तपाईँले आवाज त्यति पुर्याउन नसक्नु भएको हो कि सरकारले तपाईँहरूको आवाज नसुनेको हो?
हजुर, कस्तो भने एउटा शिक्षक को नेतृत्व भएको कारणले गर्दा शिक्षक गुरुहरूले अरूलाई पनि एउटा नैतिक पाठ सिकाउनु पर्ने, आफ्नो मर्यादामा बस्नुपर्छ भनेर सिकाउने मान्छेले आफैले मर्यादा उल्लङ्घन गरेर तोडफोडमा उत्रिने अनि मान्छे चाहिँ मार्ने र मर्ने गराउनतिर हाम्रो चाहिँ इच्छा र चाहना चाहिँ होइन। सकेसम्म हाम्रो यो सहनशीलताको बात चाहिँ नफुटोस् र यो सरकारले यसलाई चाहिँ राम्रोसित चाहिँ गुरुहरूलाई चिनोस् भनेर हामीले यो लामो समयसम्म पर्खेर बसिरहेको कुरा हो। सरकारले यदि चाहिँ यो कुरालाई सुन्दै सुन्दैन भने हामी आफूलाई शिक्षक हौँ भन्ने कुरा बिर्सेर अब आन्दोलनकारीको रूपमा मुठभेड गर्नको लागि पनि हामी चाहिँ पूर्ण रूपमा तयार छौँ। यसपटक हामीले चाहिँ शिक्षा ऐनलाई लिएर जाने नै हो भन्ने हाम्रो कुरा छ।
तपाईँहरू विगतदेखि आन्दोलनमा उभिनु भएको छ। एक डेढ महिना अगाडि तपाईँहरू यसरी सडकमा आन्दोलनमै हुनुहुन्थ्यो, तर त्यो आन्दोलनले तपाईँको पूर्णता सार्थकता पाएन, अहिले पनि हुनुहुन्छ।
हो हो,
यो आन्दोलन पनि त्यही आन्दोलन सरह भयो भने तपाईँहरू
त्यो आन्दोलन सर हुँदैन, किनकि अहिले चाहिँ कस्तो भइरहेको छ भने हामीले उहाँहरूले वार्तामा बोलाइरहनु भएको छ। हामी त कागज लेख्नको लागि वार्तामा चाहिँ नजाने कुरा हाम्रो चाहिँ समितिले गरेको छ र हामी पनि त्यहाँ नजाने कुरा गरिरहेका छौँ। यसकारणले फेरि सरकार अहिले आत्तिएर के गर्नु, एउटा उपसमिति पनि गठन गरेको छ। त्यो उपसमितिको 35 दिनको म्याद राखेर उनीहरूले चाहिँ एउटा काम गराइरहेको अवस्था छ। तर उपसमिति बैठक नबसे क्रम नपुग्ने भएकोमा पनि तपाईँको शनिबार नभनेर हिजो अस्तिमा उपसमिति बसेर करिब करिब चाहिँ 2/3 भन्दा बढी चाहिँ बुदाहरूमा टुङ्गाइसकेको छ र आज साँझसम्ममा उनीहरूले सबै बुदाहरू टुङ्ग्याउँछन् र त्यो प्रधानमन्त्रीले त बुझ्ने कार्यक्रम भित्र सञ्चार रूपमा छ। त्यो हाम्रो प्रधानमन्त्रीज्यू कस्तो नि अलिकति उखान टुका गाँस्ने र शिक्षकलाई चाहिँ अलिकति हल्का रूपले
त्यही त एउटा कार्यक्रममा तपाईँलाई के भन्यो भने एउटा अभिव्यक्ति के दियो भने शिक्षकहरू आन्दोलनमा छन्, मलाई थाहा छैन किन आन्दोलनमा आउनुभएको, उहाँहरूको माग हामीले पुरा गरिदिएकै छौँ भनेर यस्तो अभिव्यक्ति दिनुभएको छ नि।
यस कुरालाई मैले के प्रश्न गर्न चाहन्छु भने हामीले चाहिँ विरोध प्रदर्शन पनि गरेको हो, त्यस पश्चात चाहिँ हामी रिले अनसन पनि गरेको र प्रत्येक पार्टी कार्यालयमा गएर हामीले ज्ञापन पत्र सहित उहाँहरूलाई झकझकाएको कुरा हो। उहाँलाई मैले त्यत्रो कमेन्ट गर्न त के चाहन्न, तर पनि उहाँले यत्रो शिक्षक गुरुहरू चाहिँ ओर्लिरहेको अवस्थामा होइन हजुरहरूको मागहरू हामी सुनेका छौँ, हामीले पुरा गर्छौँ, के गर्नुपर्छ म तयार छु, हाम्रो मन्त्रीमण्डल तयार छ भनेर भनेको भए त्यो कुरा असाध्यै मिठो र जायज हुन्थ्यो। तर भित्री सन्चो उहाँले काम गरिरहनु भएको छ, काम गर्न लगाइरहनु भएको छ, त हामीलाई स्पष्ट रूपमा थाहा छ। तपाईँले देख्नुहोला 1-2 दिनभित्रमा यसको निकास निस्किने छ। 100% माग पुरा नहुने।